नमस्कार, म बिबी आरबी नेपाली टिभीलाई सब्सक्राइब गरिदिनु होला। मैले पहिले नै भनिसकेको थिएँ, मलेसियामा नेपालीले बल खेलेर 20 मिनेटमै लाखौँभन्दा बढी जित्नुहुन्छ भनेको थिएँ। यो विषयमा मैले स्पष्ट तपाईँहरूलाई जानकारी गराउनको लागि उपस्थित भएको छु। कृपया यसलाई लास्टसम्म हेरेर कमेन्ट गर्नुहोला। यो चाहिँ तपाईँहरूले कुनै उल्लु बनायो भने नसम्झिनु होला। जस्तो यो विषयमा मैले विस्तृत रूपमा तपाईँहरूलाई जानकारी गराउँछु, अनि मलाई कमेन्ट गर्नुहोला। मलेसियामा बल भने त्यो एउटा खेल हुन्छ, जस्तो नेपालमा लङ्गुर गुर्जा भनिन्छ। त्यो लङ्गुर गुर्जा भनेको 6वटा दाइको हुन्छ, त्यो गोटीवाला हुन्छ। यहाँ चाहिँ बल हुन्छ, 10वटा दाउ हुन्छ, बल हुन्छ। त्यसलाई मलेसिया भाषामा गोला जलान भनिन्छ। गोला भनेको बल, जलान भनेको चलाउने अथवा खेलाउने, खेलाउने बुझ्नुहोस् अहिलेलाई। त्यो बललाई 10वटा दाउ हुन्छ, त्यसको एउटा बोर्ड जस्तो हुन्छ, बोर्ड जस्तोमा 10 ठाउँमा 10 ठाउँ सानो सानो अडिने ठाउँ हुन्छ। त्यो 10वटा ठाउँमा 10 दाउ हुन्छ। जस्तो 10 दाउमा जहाँ गएर एक दाउमा अडिन्छ त्यसैमा पैसा पर्छ। जस्तो उसले 1 को 10 दिन्छ, उसले 1 रिङ्गेट राख्यो, पऱ्यो भने 10 रिङ्गेट पायो। जस्तो 100 राख्यो, पऱ्यो 1000 पायो। फेरि अर्को 100 राख्यो, पऱ्यो 2000 पायो। अर्को राख्यो, अर्को पऱ्यो, अर्को राख्यो, अर्को पऱ्यो भने चारचोटि पऱ्यो भने 4000 पुग्यो नेपालमा। मलेसिया रिङ्गेट नेपालको लाखौँभन्दा बढी भयो। जस्तो उसले आधी घन्टामा अथवा 20 मिनटमा 4-5 चोटि जित्यो भने उसले चाहिँ नेपालको लाखौँभन्दा बढी पैसा जित्यो हो। यो विषयमा के हो त भन्ने विषयमा म तपाईँहरूलाई विस्तृत रूपमा जानकारी गराउनको लागि यो भिडियो बनाइरहेको छु। कृपया लास्टसम्म हेरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। विभिन्न महत्त्वपूर्ण महत्त्वपूर्ण जानकारीहरू म लिएर आउनेछु। एउटा गोला जलान भन्ने मलेसियामा गैर कानुनी काम हो, खेल हो। जस्तो नेपालमा पनि लङ्गुर गुर्जा गैर कानुनी छ, पुलिसले भेट्यो भने समाउँछ, उसलाई कानुनी कारबाही हुन्छ। यहाँ पनि त्यही हो, गोला जलान भनेको गैर कानुनी हो। मुस्लिमले खेलाउन पनि खेलाउँदैन, यहाँ केही चाइनिजले अन्य व्यक्तिले खेलाउँछन्। होस्टेलको बाहिरतिर आएर यहाँ लाखौँको हजारौँ लाखौँ भएको ठाउँमा अब हजारौँ हजारौँको होस्टेल हुन्छ, होस्टेल आएर बाहिर आएर खेलाउँछन्। कतिपय नेपालीले जस्तो 20 मिनटमा लाखौँ जिते पनि प्रायः जसोले चाहिँ यो महिनाकै सेलरी हार्ने स्थिति पनि छ। धेरैले हारिराख्नु पनि भएको छ। कमैले जिते पनि यो हार्ने नै हो। तपाईँ मान्नुहोस् या नमान्नुहोस्, यो भनेको तास जुवा भनेको हार्ने नै हो। यो खेलेर जीविका चल्दैन। यो चाहिँ तपाईँले बुझिसक्नुभयो होला यो के रहेछ भन्ने कुरो। यो चाहिँ म के मात्रै बुझाउन चाहेको भने, एक त यो खेलेर पैसा हारिन्छ, यो खेल्नु राम्रो कुरो पनि होइन र तास जुवा यस्तो खेलेर जीविका चल्नेवाला पनि छैन। र म कसैलाई यस्तो खेलेर पैसा जित्नुहोस् अथवा हार्नुहोस्, तास खेलेर पैसा जित्नुहोस् अथवा क्यासिनोमा गएर पैसा जित्नुहोस् भनेर म कसैलाई सुझाव दिनेवाला पनि छैन। यस्तोमा मलाई विश्वास पनि छैन र यस्तोमा मलाई कुनै इन्ट्रेस्ट पनि छैन। र यस्तोमा धेरै नेपालीहरू फस्नुभएको छ, यसबाट जेल पर्नुभएको छ। यो गैर कानुनी काम हो। त्यस्तो खेलाउने पनि र खेल्नेलाई पनि दुइटैलाई पुलिसले भेट्यो भने समाउँछ। यसलाई चाहिँ पुलिसले समाइसकेपछि सार्वजनिक मुद्दा हाल्छ। जस्तो यहाँ मलेसियामा 3 महिनाभन्दा बढी 3 महिना यसको जेल सजाय छ, 3 महिना जेल सजाय छ। जस्तो उसले समाइसकेपछि 14 दिनभित्र छुटायो भने उसले 3-4 हजार 2-3 हजार उसले तिरेर छोडिदिन्छ। कम्पनीले निकाल्न गयो भने अथवा कोही साथीहरूले पैसा लिएर उसको पासपोर्ट लिएर गयो भने छोड्छ। तर कतिपय कम्पनीले निकाल्दैन।
यसले गैर कानुनी काम गरेछ, उसले कानुनको भागीदार हुनुपर्छ भनेर उसले निकाल्दैन र काम पनि दिँदैन। उसले गैर कानुनी रूपमा काम गरेपछि सजाय भागीदार हुनुपर्छ र सजाय भोगेर ऊ जानुपर्छ नेपाल भनेर उसले निकाल्दैन। कतिपय कम्पनीले निकाल्छन्, पैसा तिर्छन् र फेरि काममा लाउँछन् र पैसा काट्छन्। यस्तो अवस्था छ। यो धेरैले हार्नु भएको छ, एका दुईले जित्नु भएको होला। यहाँ तासमा पनि यस्तो स्थिति छ, तासमा कतिले जितेर लाखौँ लाख पैसा पठाएको स्थिति पनि छ, कतिले हारेर धेरैले चाहिँ हार्नु भएको छ। यसमा पनि यस्तै हो। यो गैर कानुनी काम हो, यसमा जाँदै नजानु। म चाहिँ उहाँ नेपालमा हुने परिवारहरूलाई म के भन्न चाहन्छु भने मलेसियामा हुने आफ्ना परिवारका सदस्यहरू हुनुहुन्छ भने यस्ता कुरामा तपाईँहरूले पनि नेपालमा बसेर सचेत गराउनुहोस्। यानि कि यस्ता गलत क्रियाकलापमा फस्नलाई बेला बेलामा सचेत गराउनु भयो भने फस्दैन। सानो लोभले गर्दाखेरि मान्छे ठुलो समस्यामा फस्छ। त्यही भएर यस्ता गैर कानुनी काम चाहिँ नगर्नु हुन अथवा सचेत गराउनु हुन हार्दिक अनुरोध गर्दछु। र यसको बारेमा खेल प्रत्यक्ष खेल्न उसले त अब खिच्न दिँदैन, उसले विभिन्न गुन्डाहरू लगाएको हुनसक्छ। अब मैले गएर खिचेर भिडियो बनाउनलाई सकुला, तर उसले त मलाई मेरो ज्यानको खतरा हुन्छ नि त, उसले त गुन्डा लगाएको हुन्छ। त्यही भएर कुनै बेला यो गेम कस्तो रहेछ त भन्ने कुरा कुनै बेला यदि चान्स पर्यो र मैले खिच्न सकेँ भने तपाईँहरूलाई प्रत्यक्ष भिडियो पनि बनाएर खेलाइरहेको अवस्थामा भिडियो बनाएर तपाईँहरूलाई प्रस्तुत गर्नेछु। यस्तै विभिन्न विषयमा महत्त्वपूर्ण महत्त्वपूर्ण, मेरो स्वर नराम्रो होला, मेरो प्रस्तुति नराम्रो होला, तर मेरो सन्देश के छ भन्ने कुरो तपाईँले बुझ्नुहोस् र तपाईँले बुझ्नलाई बुझेर जनचेतना आफ्नो परिवारलाई चेतना दिनुहोस् भन्ने हार्दिक अनुरोध गर्दै फेरि यस्तै अन्य महत्त्वपूर्ण भिडियो लिएर आउँछु भन्ने बाचाको साथ अहिले।